समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरे। आयो संवाद कार्यक्रममा स्वागत छ। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीले निम्ताएका छौँ कास्की पोखरा निवासी वरिष्ठ समाजसेवी खिमलाल शर्मा गौतम। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार हजुर, आराम हजुर।
आराम हुनुहुन्छ?
अनि हजुर नै आराम हुनुहुन्छ?
तपाईँ एकदम ठिक छु। तपाईँ वरिष्ठ समाजसेवी, तपाईँले समाजको निम्ति के के योगदान गर्नुभयो, यो बारे सुरु गरौँ न कुरा।
भन्दा म 2000 चाहिँ 12-13 सालदेखि त समाजको काम गर्ने क्रममा
हजुर हजुर।
मैले त्यतिखेर स्कुलहरू, आफू पढ्नेहरू इत्यादि कामहरू गर्दै गएँ।
स्कुलहरू, मठ मन्दिर बनाउने हरेक कुरामा तपाईँको आर्थिक सहयोगदेखि हरेक चिज श्रमदान सबै गर्नुभएको छ होइन?
सबै गर्नुपर्छ र सबै गर्दै पनि आइयो। अब त्यहाँ भन्दा लामाचौरमा चाहिँ कुरा एउटा अकाला मन्दिरको थियो।
हजुर
त्यो मन्दिर एउटा सानो थियो।
हजुर
त्यो मन्दिरमा एकजनाभन्दा दुईजना बसेर पूजाहरू नहुने जीर्ण भएको थियो। त्यसलाई मैले 2027 सालमा जीर्ण उद्धार गरेर त्यहाँ मन्दिर बनाइयो।
हजुर हजुर
त्यो मन्दिर चाहिँ कुरा 3 वर्ष मात्रै भएपछि ढुङ्गाको दलानी थिए।
हजुर। बुवा, अहिले तपाईँ कति वर्ष हुनुभयो?
म अहिले चाहिँ कुरा 77 पुगेर 78 लाएँ।
हजुर, अझै पनि जोस जाँगर उत्साह धेरै छ होइन?
अब अहिलेसम्म यताउति चल्दैछु।
केही गरौँ केही गरौँ समाजलाई भन्ने अझै पनि हुन्छ।
त्यो केही गर्न पाए हुँदो भन्ने चाहिँ कुरा आशा अहिले पनि आइरहेको छ।
हजुर। भनेपछि अब तपाईँले स्कुल कलेजहरूलाई धेरै सहयोग गर्दै आउनुभयो होइन?
हजुर,
अझै पनि भयो। तपाईँलाई त्यहाँ स्थानीयवासीहरूले के भन्छन्, समाजसेवीको रूपमा राम्ररी चिनेका छन्।
पक्कै चिनेका छन् जस्तो लाग्छ।
अब तपाईँले राजनीति पनि गर्नुभयो
राजनीति पनि चाहिँ गरियो।
विद्यार्थीकालमा?
मैले 18 सालमा चाहिँ कुरा हामी त्यहाँ अलिकति एउटा पञ्चायत विरोधी जस्तो कार्यक्रम र हाम्रो गएर पम्पलेटहरू कलकत्ताबाट आएका पम्पलेट छाँडे गर्दाखेरि हामीलाई चाहिँ कुरा पक्रियो र हामीलाई वार्ता पञ्चायतकालमा त्यहाँबाट म भागेर चाहिँ कलकत्ता गएँ।
हजुर, पञ्चायतकालमा।
कलकत्ता गएर चाहिँ 11 महिना कलकत्ता बिताएपछि अनि फेरि मलाई चाहिँ कुरा पार्टीले चाहिँ गएर त्यहाँ चाहिँ पञ्चायतभित्र पस,
पार्टी कुन पार्टीमा? हजुर, त्यतिखेर नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, के अरे प्रकाश, के हाम्रो त्यो गणेशमान सिंह लगायतका नेताहरूसँग तपाईँको उठबस भयो होइन?
म नेपाली काङ्ग्रेसमा भन्दाखेरि त्यतिखेर सुवर्ण शमशेर चाहिँ पार्टी अध्यक्ष थिए।
हजुर।
बीपी गणेशमान, कृष्णप्रसाद यी आदि लगायतका व्यक्तिहरू चाहिँ जेल परिसकेका थिए।
ए, उनीहरूसँग उठबस भयो तपाईँको?
सुवर्ण शमशेरसँग बसेर पार्टीमै बसेर चाहिँ मैले केही समय चाहिँ 11 महिनासम्म त्यहीँ पार्टीमै मैले बसेर काम गर्ने मौका पाएँ।
हजुर। अब तपाईँले जुन नेताहरूको सङ्गत विगतमा पाउनुभयो, सङ्गत गर्दै आउनुभयो, राजनीति पनि गर्नुभयो होइन? पहिलाको र अहिलेको राजनीतिलाई हेर्दाखेरि तपाईँले कसरी हेर्नुभएको छ अहिले?
पहिलेको र अहिलेकोमा चाहिँ धेरै आकाश जीवन देख्छु।
हजुर,
उठेरका नेताहरूमा चाहिँ कुरा के एउटा निष्ठा, आफ्नो कर्तव्य गर्थे, समाजको निम्ति त्याग र तपस्या गर्थे।
निष्ठाको राजनीति गर्थे।
तर अहिलेका व्यक्तिहरूमा चाहिँ गएर खाउबहादुर हुने भए।
यो राजनीति भनेको समाजसेवा हो एउटा, तर राजनीतिलाई एउटा व्यापारीकरण गरे, अब बिजनेस व्यापार जस्तो बनाए होइन?
अहिले त बिजनेस भएर चाहिँ गएर एउटा भनौँ खाइ माई खाने भाँडो बनाउँदैछन्।
तपाईँको पालामा राजनीतिलाई समाजसेवाको रूपमा लाने भनेर अगाडि बढ्नुभएको, त्यो समाजसेवाको रूपमा भएन।
हजुर।
नेताहरू चाहिँ विकृति विसङ्गतितिर लागे, पैसा कमाउनुतिर होइन, धन सम्पत्ति जोड्नेतिर लागे।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ राजनीतिबाट निष्क्रिय हुँदै आएको हो कि बिचमा आफ्नो घरको परिस्थितिले गर्दाखेरि राजनीति छोड्नुभएको?
भन्दाखेरि चाहिँ कुरा पञ्चायत कालमा चाहिँ कुरा अलिकति चाहिँ कुरा पञ्च व्यक्तिहरूले म चाहिँ कुरा त्यतिखेर नेपाली काङ्ग्रेस चाहिँ कुरा ऊ थियो, प्रतिबन्धै थियो।
हजुर हजुर
त्यसो भएको हुनाले म त्यो विचारधाराको भएको हुनाले मलाई अलिकति पछाडि पार्ने चाहिँ प्रशासनसँगै लाग्थ्यो।
हजुर। त्यतिखेर दमन उत्पीडन पञ्चायतले गर्थ्यो, त्यसको त सहन नसकेर तपाईँ राजनीतिमा लाग्नुभएको होइन? त्यसपछि बहुदल आयो।
बहुदल आयो,
बहुदल आउने बेलामा पनि तपाईँ त्यतिखेर राजनीतिमा सक्रिय हुनुहुन्थ्यो आफ्नो ठाउँबाट।
आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने कर्तव्य गर्दै आएँ।
सुनिन्छ तपाईँको घर पोखरा काशीमा नेपालका शीर्ष नेताहरू गएर बस्ने खाने गर्ने कुरा सुनिन्छ, यो वास्तविकता के हो?
हो, त्यहाँ चाहिँ गएर चाहिँ किनभनेदेखि पोखरा बजारदेखि त अहिले त बजारै यस्तो भइसकेको छ, तर चाहिँ कुरा त्यो बेलामा अलिकति गाउँ जस्तो अलिक फरक जस्तो थियो। त्यसो भएर भएका पोखरा गएका नेताहरू त्यतातिर जाने बस्ने र भूमिगत भएर त्यता बस्ने, हामीहरू कहाँ बस्ने खाने पनि गर्थे र बस्न दिन्थ्यो।
भूमिगत कालमा तपाईँहरू कहाँ खाने बस्ने भनेपछि नेता कुन कहाँ नेपाली काङ्ग्रेसका नेताहरू मात्र कि अरू
नेपाली काङ्ग्रेसका जान्थे चाहिँ कुरो चाहिँ एमालेका भन एमालेका व्यक्ति जान्थे, मालेका व्यक्तिहरू गएर जान्थे।
कम्युनिस्टहरूका? हजुर
कतिपटक यिनीहरूलाई बचाइयो पनि।
हजुर। तपाईँले नाम ल्याउनु पर्दा नेपालका राजनीतिक दलका नेताहरूमध्ये सबभन्दा राम्रो नेता कसलाई मान्न सक्नुहुन्छ?
म बिबीलाई मान्छु।
त्योभन्दा पछाडिको नेतामा कसलाई देख्नुहुन्छ?
म चाहिँ त्यसपछि म चाहिँ कुरा
प्रचण्ड, केपी ओली, माधव नेपाल, सुशील कोइराला।
भन्दाखेरि सुशील कोइराला, गणेश मान, कृष्ण प्रसाद, मैले सबभन्दा चाहिँ कुरा चाहिँ नेपालको चाहिँ कुरा चाहिँ नेता मध्येमा चाहिँ सबभन्दा मैले बढी मान्ने चाहिँ कुरा कृष्ण प्रसाद भट्टराई, निष्ठा राजनीति गर्ने।
निष्ठा राजनीति गरेको कारणले अरूले निष्ठा राजनीति गरेनन्
अरूले नि गरे, सुशील कोइरालाले पनि गरे हो।
सुशील कोइरालाले। अहिलेको राजनीतिमा अहिलेका नेताहरू छन् नि, उनीहरूले निष्ठा राजनीति गरेको जस्तो लागेन तपाईँको बुझाइमा?
ला छैन यी सबै चाहिँ कुरा के भन्दाखेरि चाहिँ कुरा एउटै ड्याङका मुला भएछन् हजुर।
भनेपछि यिनी कमाउनुतिर लागे।
कमाउनेतिर गएर आफ्नो चाहिँ के भनेर आफू सत्तामा कसरी जाने त्यहाँभन्दा अर्थ खेल छैन।
अहिलेको यो वर्तमान सरकारले जुन किसिमको विकास, समृद्धि, सुशासन गर्छु भनेर जुन नारा दिँदै आएका छन्, केही काम त हुँदै पनि भएका छन्, केही काम हुन सकेका छैनन् होइन? विकास क्रमभन्दा बिस्तारै हुँदै जाने कार्यक्रम हो। तपाईँ यो सरकारको काम कारबाहीप्रति सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न? नागरिक तहबाट तपाईँ त समाजसेवी।
म एउटा जनप्रति भनौँ जनताको प्रतिनिधि भएको नाताले केही न केही मलाई चाहिँ के भन्दाखेरि चाहिँ कुरा यो जुन हुनु पर्थ्यो, जुन विकास हुनु पर्थ्यो, जुन व्यवहार हुँदै थियो भन्दाखेरि तल र माथिमा चाहिँ धेरै फरक भयो। यिनीहरू सबै चाहिँ किन भन्दाखेरि चाहिँ कुरा सेवामुखी हुनुपर्छ चाहिँ जनप्रतिनिधिहरू।
हजुर।
सेवामुखी नभएर अब त के भन्दाखेरि सोख सयल एकदम मल र चाहिँ कुरा चाहिँ आफूलाई हिँड्ने साधनको त्यो कुरा यिनीहरू चाहिँ त्यतातिर बढिराखेको मैले पाएको छु। तर जनताको सेवा गर्नुभन्दा आफ्नो सेवा गर्दा लागेका छन्।
अहिले सिंहदरबार भनेको गाउँ गाउँमा पुग्यो होइन? विकास निर्माण कामदेखि अन्त नजिकको सरकारमा त स्थानीय तहका सरकार हुन्। जनताले कति अनुभूति गरेका छन् विकासका कुरामा?
भन्दाखेरि चाहिँ कुरा सिंहदरबारको सिंहदरबारै छ, जनतामा पुगिसकेको छैन। केन्द्र र चाहिँ कुरा बिचमा चाहिँ कुरा अलिकति द्वन्द्व भएको चाहिँ अनुभव गरेको छु मैले।
तपाईँले त्यो देख्नु भएको छैन। जो केन्द्रीकृत शासन कालमा जसरी चलेको थियो त्यसो चाहिँ अहिले स्थानीय तहमा
त्यसरी तल त्यो गाउँसम्म पुगेको छैन,
सिंहदरबार गाउँ पुगेको अनुभूति गर्न पाउनु छैन।
पाइयो छैन। अब पाइन्छ क्या त भन्न सकिँदैन।
स्थानीय तहका जनप्रतिनिधिहरूलाई भन्दाखेरि उनीहरूले गर्ने काम व्यवहार, उनीहरूको आचरण कस्तो पाउनु भएको छ?
तलदेखि माथिसम्म चाहिँ कुरा आफ्नै स्वार्थपट्टि हेरेको पाउँछु मैले, तर जनता सेवापट्टि लागेको मैले अनुभव गरेको छैन।
मुलुकमा धेरै परिवर्तन भयो, पटक पटक आन्दोलन भए होइन, तपाईँले निहाल्दै आउनुभएको छ।
हजुर,
सायद 2007 सालदेखिको कुरादेखि अहिलेसम्मको हेर्दाखेरि तपाईँले धेरै कुरा अनुभव गर्दै आउनुभएको छ। यो परिवर्तनबाट जनताले केही पाए जस्तो तपाईँले मान्नु भएन होइन?
भन्नाले जनताले जुन इच्छा र जुन आकाङ्क्षाले चाहिँ गएर चाहिँ उनीहरू सही सन्त बने, तिनीहरूको इच्छा र आकाङ्क्षा पूर्ति भएको छैन। तर पूर्ति गराउने किसिमको लक्ष्यमा पनि नभएर चाहिँ उनीहरू चाहिँ अलिक टेढोमेढो टेढोमेढो भएको मैले अनुभव गर्छु।
भनेपछि यिनीहरूबाट आश तपाईँ अझै गर्नुभएको छैन, गर्न सकिएको छैन होइन?
सकियो छैन, अनुभव गर्न सकियो छैन।
अहिले तपाईँ जुन किसिमले समाजसेवामा लागिरहनु भएको छ, तपाईँलाई यतातिरबाट आत्मसन्तुष्टि मिलेको छैन?
मिलेको छैन। म अहिले के भन्दाखेरि एउटा धार्मिक
हजुर
एउटा गौतम भातृ समाज भन्ने एउटा संस्था
हजुर
लिएर आएर त्यो संस्थाकोमा चाहिँ कुरा गरेर एउटा भवन बनाउने क्रम र म त्यसको केन्द्रीय अध्यक्ष भएँ।
हजुर। भवन कहीँ आर्थिक उहरू स्रोतहरू जुटाएर गर्ने कि हजुरले आफ्नै किसिमबाट पनि?
चन्दा उठाएर सहयोग गरेर सबै साथीहरूको सहयोगले, मेरो मात्रै होइन सबै साथीको सहयोग र मद्दतले त्यो गरिएको हो।
हजुर हजुर हजुर
र अब अहिले चाहिँ गएर त्यसको लागि चाहिँ अत्रि र अनसुईयाको मूर्ति राख्ने क्रम छ र यसको फाउनको 28 गते अनावरण गर्नुपर्छ कि भन्दा लामाचौर चाहिँ गएर चाहिँ पोखरा चाहिँ गएर नगरपालिका वडा नम्बर 19 लामाचौर खरे भन्ने ठाउँमा
हजुर। कुन ठाउँमा? हजुर हजुर। ए कहिले?
2000 भनौँ यही चाहिँ गएर अब आउने चाहिँ गएर फाउनको 28 गते
28 गते भनेपछि त्यो काममा अहिले व्यस्त हुनुहुन्छ होइन?
म अहिले त्यतैपट्टि लगाइरहेको छु। अब त्यहाँ एउटा मूर्ति राख्ने ठाउँ र मूर्ति बनिसकेको छ।
हजुर।
बाउलोमा शालिग्राम शिलाबाट, कालीगण्डकीको शिलाबाट मूर्ति बनाइएको छ र त्यो मूर्ति लिएर आएर त्यहाँ थापना गर्ने छ।
तपाईँ सामाजिक अभियन्ता हो, तपाईँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ, कुन कुन संस्थाको नेतृत्व गर्नुभएको छ बताइदिनु न।
म भनौँ मैले आफैले जति चाहिँ कुरा भनौँ मैले स्कुलपट्टि चाहिँ कुरा अकाल प्राइमेरी स्कुलमा 6 पटकसम्म अध्यक्ष भएँ।
हजुर
अब त्यतापट्टि स्कुलहरू भएको ठाउँमा ठाउँ ठाउँमा म चाहिँ सदस्य पनि भएँ।
हजुर
र अकाला देवीमा चाहिँ 27 सालदेखि त चाहिँ गएर 51-52 सालसम्म म त्यहाँको अध्यक्ष भएर चाहिँ त्यो अकाला देवी मन्दिरलाई चाहिँ जीर्णोद्धार गर्ने काम गरेँ। अब अहिले त्यहाँ चाहिँ सल्लाहकार छु।
हजुर। तपाईँ त अब बुढेसकालमा लागिसक्नुभयो होइन, समयको उमेरले पनि अब पार गरी भइसक्यो। अब के गरौँ के गरौँ जस्तो लाग्छ तपाईँलाई यो बाँचुन्जेल?
बाचुन्जेललाई मलाई चाहिँ सामाजिक सेवामै मेरो जीवन बिताउन पाए हुँदो भन्छु। र म अहिले धेरै प्राय देखेर चाहिँ धार्मिक किताबहरू हेरेर समय बिताउँदैछु।
हजुर हजुर। म यो धार्मिक विषयवस्तुको विषयमा नि म केन्द्रित हुन्छु। हजुरले भागवत अथवा के हो त कति के कण्ठस्थ छ भन्ने कुरा पनि सुनिन्छ, के हो बताइदिनु न।
भन्दाखेरि 18 पुराण चाहिँ एकचोटि पढेर सकौँ कि भन्ने विचारले हेर्दैछु र म अब अहिले चाहिँ कुरा 17वटा हेरिसकेँ, अब 18मा हेर्न सुरु छु।
हजुर
त्यो हेर्दै रहेको ब्रह्मवैवर्त पुराण हेर्दैछु।
हजुर हजुर। भनेपछि तपाईँले यो वेदहरू पनि अध्ययन गर्नुभयो होइन?
वेद चाहिँ अध्ययन गरेर पनि त्यसको अर्थ केही बुझ्न सकिनँ,
वेदको अर्थ बुझ्न सकिँदैन।
मैले बुझ्न सकिनँ र म बुझ्न पनि सक्दिनँ। मैले चाहिँ किनभने त्यो वेद भनेको चाहिँ सबभन्दा चाहिँ त्यो ठुलो ग्रन्थ त्यही हो। त्यो ग्रन्थमा लेखिएका व्याख्या र तीहरू सबैलाई चाहिँ लाउन सक्न चाहिँ सकिँदो रहेछ।
तपाईँले जीवनमा के पाए जस्तो अथवा के गुमाए जस्तो, खासै तपाईँको यो जिन्दगीको उतार चढावमा कुनै दिन निराश भएका दिनहरू, दुःखका दिनहरू केही छन्?
मैले जुन दिन मलाई आपद पर्थ्यो त्यो बेलामा म आत्तिँदैन्थेँ।
सुख हुँदा मात्तिने
म चाहिँ त्यो जति आपद पऱ्यो भने म त्यति चाहिँ फुर्तिलो र चाहिँ त्यति चाहिँ सोचेर व्यवहार गर्थेँ। जब मलाई चाहिँ कुनै किसिमको समस्या परेन भने म साह्रै लोज हुन्छु।
तपाईँ जीवनमा कहिले निराश हुनु भएन?
म कहिले पनि जीवनमा निराश भएर चाहिँ हतोत्साह पनि कहिले पनि भइनँ।
दुःखका दिनहरू केही छन् त्यस्तो जीवनमा?
दुःख जीवनमा हरेक किसिमको दुःख भयो, म भनौँ न हरेक किसिमको चाहिँ दुःखहरू भए पनि ती दुःखहरूलाई मैले दुःख मान्दिनँ। त्यो जीवनै
सङ्घर्षमय,
सङ्घर्षमय हो,
सङ्घर्ष गरेर जीवन बिताउने।
जीवन बिताउने हो।
अब यो नयाँ पिँढीहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म नयाँ पिँढीहरूलाई के भन्दाखेरि जब पाका बुढाबुढीहरू जति छन् तिनीहरूसँग चाहिँ कुरा अघिका कुराहरू के छन् भनेर बुझिदिने र तिनीहरूसँग के थियो र भनेर तिनीहरू बुझेर त्यसबाट चाहिँ निक्लेको सारलाई चाहिँ सदुपयोग गरिदिउन् भन्ने म चाहिँ अहिलेका युवक युवतीलाई भन्न चाहन्छु।
अहिलेको पहिलाको समाज र अहिलेको समाजलाई मूल्याङ्कन गर्दा तपाईँले कसरी हेर्नुभएको छ?
पहिलेको र अहिलेकोमा चाहिँ कुरो पहिलेकोमा इमान्दारिता थियो, अहिलेकोमा इमान्दारी छैन।
विश्वास सङ्कट छैन।
स्वार्थ र विश्वासको सङ्कट छ।
अब तपाईँले जब भन्नुभयो यो विश्वास सङ्कट छ भनेर होइन, भनेर कस्तो किसिमको सङ्कट? ढाँट्ने, छल्ने, लगेका पैसा पनि नदिने होइन।
हरेक विषयमा पाइले पछि आफ्नो स्वार्थ भयो भने जे पनि गर्ने, आफ्नो स्वार्थ भएन भने स्वार्थ जब आफ्नो पूर्ति हुँदैन भने त्यो कामको निम्ति ढिला सुस्त अहिलेको पाएको स्थिति यही नै हो।
अब तपाईँले जीवनमा काम गरेका कुराहरू केही बताउनु न, केही नयाँ, केही उल्लेखनीय कुरा। सुरुमा तपाईँले भन्नुभयो होइन, तर समग्रमा
मैले 2027 सालमा लामाचौर
होइन, सुरुमा त्यो कुरो उठाउनु भयो, अरू त्यही उल्लेखनीय केही महत्त्वपूर्ण कुरा छन्?
त्यही भन्दैछु भन्दा 2027 सालमा मैले चाहिँ कुरा एउटा बाटाको सुरुवात गरेँ। भन्दा भुवानपरे, दमेगाउँ, फेदी मैदान, धार्मी मैदान, माथर, राम्चे भएर चाहिँ कुरा चाहिँ यसरी बाटो खोल्ने भनेर मैले एउटा रिङ रोडको चाहिँ कुरा परिकल्पना गरेर चाहिँ कुरा सुरु गरेँ। त्यसमा चाहिँ 3 महिना चाहिँ कुरा 17 दिन त्यसमा मैले कटिबद्ध भएर चाहिँ कुरा त्यहाँका जनता र सबै छिमेकी दाजुभाइहरूलाई उठाएर श्रम गराएर चाहिँ कुरा मैले चाहिँ कुरा त्यहाँ चाहिँ एउटा बाटाको रेखान गरेँ। अहिले त्यसमा गाडी घुट्दैछ र मलाई त्यही आनन्द छ र म त्यो खुसी छु।
तपाईँ निर्माण व्यवसायी पनि हो होइन? निर्माण व्यवसायमा हात हाल्नुभयो कुनै बेला?
मैले निर्माण व्यवसाय पनि भएर निर्माण व्यवसाय पनि केही समय काम गरेँ। अहिले मेरो छोराले गर्दैछ।
ए, भन्नाले तपाईँको कति वर्षसम्म गर्नुभयो त्यो?
मैले चाहिँ त्यो 4-5 वर्ष मैले गरेँ त्यो
या हजुरले स्थापना गरेको अहिले छोरालाई हस्तान्तरण गर्नुभएको छ।
छोराले गरिरहेको छ।
भनेपछि व्यापार गरेर आफूले कमाएको पैसा केही बचत गरेर समाजसेवातिर लाग्नुभएको होइन?
मैले त्यस्तै भनौँ, मैले जागिर पनि खाएँ खानलाई।
यहाँ होइन, मान्छेले यहाँ समाजसेवा भन्छन्, खोक्रो चाहिने आश्वासन दिन्छन्, म समाजसेवी भन्छन्। आफूले समाजसेवाको निम्ति केही योगदान दिनु पऱ्यो नि त, आर्थिक सहयोग गर्नु पऱ्यो, दुःख परेकालाई सहयोग गर्नु पऱ्यो।
अब भनौँ सहयोग दिने भन्ने कुरा निम्ति भनेको र गौतम भातृ समाजमा 1,01,111 अक्षयकोष राखिदिएको छु।
हजुर।
अकाला देवी मन्दिरमा चाहिँ कुरा 2,55,555 मैले अक्षयकोष थापना गर्नलाई चाहिँ कुरा मैले त्यहाँ चाहिँ दिएको छु।
हजुर। हजुर।
अब त्यस्तै चाहिँ कुरा ठाउँ ठाउँमा चाहिँ कुरा अब त्यो कुरुन्चौर क्याम्पसमै मैले चाहिँ कुरा 25,101 त्यहाँ दिएको छु।
हजुर।
त्यस्तै चाहिँ कुरा मठ मन्दिरहरू ठाउँ ठाउँमा चाहिँ कुरा चाहिँ गरेर कोही ठाउँ 25,000, कोही ठाउँ 15,000, कोही ठाउँ 10,000 इत्यादि र चाहिँ ठाउँ ठाउँमा दिएको छु।
हजुर।
र आफूले चाहिँ हरेक ठाउँमा चन्दाहरू चाहिँ कुरा आफ्नो मनले यो ठाउँमा दिएर उचित हुन्छ भन्ने ठाउँमा मैले चन्दाहरू पनि दिएको छु।
त्यहाँका जनप्रतिनिधिहरूले हजुरको यस्तो किसिमको नयाँ योजना, नयाँ त जुन किसिमको काम गर्नुभएको छ होइन समाजसेवाको निम्ति, जनप्रतिनिधिबाट सहयोग केही तपाईँलाई आश छैन?
भन जनसमूह भनौँ अहिले
जस्तै मैले यति यति सहयोग गरेको छु, यसमा तपाईँले पनि थपिदिनु पऱ्यो।
भन्दाखेरि अहिले चाहिँ पोखरा नगरपालिकाबाट चाहिँ 7 लाख रुपियाँ त्यो गौतम भातृ समाजमा दिएको छ,
हजुर। हजुर, हजुरको पहलबाट।
त्यो चाहिँ कुरा आएको छ। त्यहाँबाट चाहिँ भौतिक मन्त्रालयबाट 3 लाख रुपियाँ आएर त्यहाँ चाहिँ यसो पार्कको जस्तो रूप बनाइएको छ।
हजुर। हजुर।
अहिले चाहिँ जनप्रतिनिधिबाट चाहिँ सहयोग पाएको यही नै हो।
तपाईँले घरिघरि त्यहाँ उनीहरूलाई घचघचाएर हो कि अब स्फूर्त रूपले उनीहरूले दिन परेको ए समितिबाट?
अब त्यहाँ चाहिँ हाम्रो समितिबाट म मात्रै भएन, म त निवर्तमान भएको हुनाले
हजुर, होइन समिति मार्फत डेलिगेसन जानु पऱ्यो अथवा प्रस्ताव राख्न पऱ्यो, त्यति सहज रूपले सजिलै त पैसा दिँदैनन्।
त्यो किसिमहरू दिँदैन, त्यहाँ त गएर भन्नै पर्यो, त्यहाँ गर्नु पर्यो, तै पनि दिएको छ।
बालबच्चा अथवा के असहाय हुन्छन् नि, वृद्धहरूलाई पालन पोषण गर्ने, उनीहरूलाई सहयोग गर्ने, यस्ता किसिमका समाजसेवामा यो कुरो पनि आउँछ, त्यस्ता केही हजुरले गर्नुभएको छ?
अब बडो महत्त्वपूर्ण कुरा सुन्नुभयो, सोध्नुभयो। मैले बाल्य अवस्थामा 7वटा केटाकेटी पालेको थिएँ।
प्रसङ्ग।
तीमध्येमा एउटा चाहिँ नानी पालेको थिएँ, ऊ चाहिँ अहिले युके छ र 22 वर्षको नेपाल नगएको म चाहिँ उहाँलाई देख्न भेट्न पाउँछु पाउँदैन र उहाँलाई देख्न पाए हुँदो भनेर उनले भन्दैछन् भन्ने कुरा सुन्दैछु।
हजुर।
एकजनालाई चाहिँ कुरा मैले इन्डियामा लगेर भर्ती गराएर चाहिँ ऊ अहिले पेन्सनमा आएर पेन्सन खाँदैछ।
हजुर
एकजना कुक्सो बिते।
हजुर
एकजना मैले पालेको अहिले 32 वर्षमा मलाई भेटेर
हजुर
तपाईँको इच्छा के छ बा भनेर त्यहाँ भनेपछि मेरो केही नै छैन भनेपछि उनले चाहिँ सोधेपछि त्यहाँबाट मैले छैन भन्दाखेरि केही न केही त छ भनेपछि मेरो त्यो बिन लादेनले हिर्क्याएको त्यो पेन्टागन हेर्न मन थियो भनेर मैले भने।
हजुर भन्नुभयो।
उसले चाहिँ गएर उठेर त्यहाँ उसको भाइ अमेरिका रहेछ र भाइलाई फोन गरेर मेरो भेटे पालेको बा फेला पारे, बाको इच्छा यो रहेछ भने भाइले बोलाए।
हजुर हजुर
टङ्क थापाले, भाइको नाम टङ्क थापा, मैले पालेको बाबु चाहिँ गएर चाहिँ टिका थापा, र उनीहरूले चाहिँ गएर मलाई बोलाएर अमेरिका गएर म फर्केर आएको 1-1.5 महिना
हजुर हजुर। ए, अमेरिका पनि जानुभयो,
गएर भन्दाखेरि मैले पालेर चाहिँ गरेको चाहिँ उनको भाइले र मलाई उनको भाइले पठायो।
हुर्काएको हजुर हजुर।
अब सायद फेरि चाहिँ अर्को पटक पनि चान्स पाउला चाहिँ आमालाई लिएर आउनुहोस् भनिरहेको छ।
विगतमा त पालन पोषण गर्नुभयो, जस्तो सहयोग गर्नुभयो हजुरले होइन, अहिले वर्तमानमा त्यस्तो अवस्था छ छैन अब कोही बालबच्चा?
अब अहिले यतिखेर पनि मैले चाहिँ गरेर दुईजना व्यक्ति त मैले राखेर पालेको छु, उनका तिनवटा बच्चा बच्ची छन् र तिनलाई लगेर स्कुल राखिदिएको छु।
हो हजुर। अब जाँदा जाँदै तपाईँले कास्की पोखरा वासीहरूलाई के भन्न चाहनुहुन्छ?
भन्दाखेरि चाहिँ इमान्दार भएर सत्यको पछि दिएर चाहिँ विकासपट्टि ध्यान दिए भनेर म भन्छु।
जस्तै यो समाजसेवाको रूपमा तपाईँ जसरी अगाडि बढ्नुभएको छ, जस्तै असहायहरू छन् कोही, तपाईँ यहाँ हाम्रो समस्त पोखरावासीले पनि यो टेलिभिजन हेरिरह्यो होला होइन, तपाईँले उनीहरूलाई अब यस्ता असहायहरू छन्, वृद्धहरू छन् होइन, उनीहरूलाई पालन पोषण दुःख परेकालाई म गर्छु भनेर जिम्मेवारी लिन सक्नुहुन्छ होइन? अझै पनि
भन्दाखेरि चाहिँ त्यो गौतम भादिर समाजमा चाहिँ त्यो वृद्ध आश्रम पनि खोलौँ कि भन्ने किसिमको सोचाइमा म छु। अब साथीहरूको सबैको राय सल्लाह नभइकन मैले मात्रै अहिले त्यति नभनौँ कि त्यो मेरो मनमा खड्किरहेको छ।
तपाईँको मनमा त खेलिरहेको छ, खड्किएको छ। जीवनको इच्छा तपाईँको के छ अब?
मेरो जीवनको भन्दाखेरि अब समाधिमा बसेर चाहिँ अब म समाधिमा बसेर चाहिँ जीवनमुक्त गर्न पाए हुन्थ्यो भन्ने छ।
अन्तिम इच्छा अब के छ?
अब मैले चाहिँ जीवनदेखि चाहिँ वाक्कै भइसकेको छु।
हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्य आइसकेका छौँ होइन। अब तपाईँले स्थानीय तह जुन तपाईँ कास्की पोखरामा हुनुहुन्छ होइन, अब केन्द्रको भन्दा पनि त्यहाँको वासीहरू, त्यहाँका के अरे त्यहाँका जनताहरूलाई केही कुरा भन्न पर्ने छ भने तपाईँले यो च्यानल मार्फत आफ्ना कुरा राख्न सक्नुहुन्छ।
भन्दा कास्की जिल्लाको मात्र नभएर त नेपाल अधिराज्यकै भएका सबै सम्पूर्ण नेपाली दाजुभाइलाई आफ्नो मातृभूमिको निमित्त चाहिँ गएर चाहिँ एक थोपा रगत छैन्जेल चाहिँ गएर चाहिँ लड भिड र चाहिँ गएर चाहिँ कहिले पनि बरु प्राण दिन तयार हो, तर चाहिँ बरु पछि नहट भन्ने मेरो चाहिँ सबै नेपाली दाजुभाइलाई यही छ।
हजुर। आफ्नो कास्की पोखरा निवासीलाई मात्र होइन, सिङ्गो देशलाई।
मात्रलाई होइन, अधिराज्यहरूलाई, सिङ्गो देशलाई।
हजुर। अब तपाईँ कास्की पोखरादेखि काठमाडौँसम्म आउनुभयो र हाम्रो स्टुडियोसम्म आएर यस्तो सान्दर्भिक मार्मिक कुराहरू राखिदिनु भयो, त तपाईँसँग कुरा गर्न पाउँदा पनि म धेरै खुसी भएँ। वृद्ध अवस्थामा पनि यस्ता ऊर्जाशील जुन किसिमका चाहिँ भावनाहरू राखिदिनु भयो होइन, तपाईँलाई समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।